Hello everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, आज English to Nepali translation story रहेको छ हैन। स्टोरी एकदम इन्टरेस्टिङ छ, लास्टसम्म हेर्नुहोला। आजको स्टोरीको नाम के छ भनेपछि the advice of the bear हैन। बियर भनेको भालु, एडभाइस भनेको सल्लाह, अनि भालुको सल्लाह, एडभाइस भनेको सल्लाह, the beer भनेको भालु, भालुको सल्लाह। Ram and Shyam were close friend हैन। यो भनेको पास्टको सेन्टेन्स हो। यो कुनै पनि एक्सन छैन हैन, कुनै पनि भर्ब छैन हैन। Ram and Shyam close friend भनेको एउटा घनिष्ठ साथी थिए। राम एन्ड श्याम एउटा घनिष्ठ साथी थिए। यो वेयर भनेको थिए हुन्छ हैन। अब यो दुईजना छन् भने प्लुरल छ भने वेयर भएको छ, फेरि एकजना भए पनि वाज मात्रै लाग्छ है साथी, सबैले थाहै होला हैन पास्टमा। अनि once both had to go to another village passing through a thick forest. Once भनेको हैन, वन्स भनेको एक बार हैन, एक बार हैन, बोथ भनेको दुवैजना हैन, एक बार दुवैजना हैन, had to go another village हैन, जानु पर्यो के, एक अनदर भिलेज भनेको अर्को गाउँमा हैन जानु पर्यो। हेड टु गो भनेको जानु पर्यो। यो हेड टु गो भनेको हैन खास ठाउँमा चाहिँ युज हुन्छ हैन। जस्तै जानु पर्यो, खानु पर्यो, कुनै पास्टमा बताउनु पर्दा के म जानु पर्यो, खानु पर्यो हैन, गर्नु पर्यो, यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो भन्दा हेड टुको प्रयोग लाग्छ हैन। फेरि हेर्नुस् हैन, passing through a thick forest भनेको एउटा बाक्लो घना जङ्गल हैन, घना जङ्गल हुँदै अनि पासिङ भनेको गुजर्दै हैन, अर्को गाउँमा, अर्को गाउँ जानु पर्यो भने। अब यसको फुल सेन्टेन्स हेरौँ है। Once both had to go another village passing through a thick forest हैन। एक बार हैन दुवैजना हैन एउटा अर्को जङ्गल, एउटा बाक्लो जङ्गल हैन हुँदै गुजर्दै हैन अर्को गाउँमा जानु पर्यो। अनि इन the forest हैन, जङ्गलमा, इन the forest भनेको जङ्गलमा, a growling bear came through across them हैन। अ ग्रोलिङ भनेको एउटा भालु, केम थ्रु देम हैन तिनीहरूतिर आयो हैन, एउटा भालु गर्जिँदै हैन, ग्रोलिङ भनेको एउटा भालु गर्जिँदै तिनीहरूतिर आयो। अनि त्यसपछि श्याम रेन हैन, Shyam ran toward a tree and climb upon it हैन। श्याम भन्ने चाहिँ त्यो जुन थियो एउटा साथी, त्यो श्याम रेन हैन दौड्यो हैन, टुवर्ड अ ट्री हैन को रुखतिर दौड्यो हैन, र क्लाइम्ब अपन it हैन अनि रुखमा त्यो चढ्यो हैन। But Ram did not know how to climb it. तर हैन रामलाई थाहा थिएन how to हैन कसरी चढ्ने भनेर, यसमा कसरी चढ्ने भनेर, रुख कसरी चढ्ने भनेर रामलाई चाहिँ थाहा थिएन क्या। एउटा साथी चाहिँ रुखमा चढ्यो, उसलाई चाहिँ कसरी चढ्ने भन्ने थाहा थिएन हैन। अब यो पास्ट इन्डिफिनेटको हैन नेगेटिभ क्वेसन हो, नेगेटिभमा दिएको छ। अनि राम ह्याड हैन, Ram had heard that bear did not हैन हार्म डेड पर्सन हैन। तर रामले चाहिँ के सुनेको थियो हैन कि हैन बियरले हैन त्यो भालुले हैन त्यो डेड पर्सन मरेको व्यक्तिलाई कुनै पनि हानि गर्दैन, नोक्सानी गर्दैन भनेर उसले रामले सुनेको थियो हैन। So he quietly lie down on the ground to act dead हैन। सो he भनेको त्यसैले हैन, he quietly हैन त्यो त्यसैले ऊ शान्तिपूर्वक हैन lay down on the ground हैन त्यो जमिनमा हैन शान्तिपूर्वक हैन सुत्यो के, सुत्यो। अनि टु एक्ट डेड हैन अनि मरेको जस्तो त्यो नाटक गर्यो के, एक्ट गर्यो के। अनि बियर केम टु राम हैन, अनि त्यो भालु जुन थियो त्यो रामतिर आयो हैन। And sniffed his face and ear हैन, अनि उसको चाहिँ फेस अनि इयर भनेको कान हैन, फेस र अनुहार र अनि अनुहार र चाहिँ कानमा हैन सुँघ्यो के भालुले आएर अनि रामतिर आयो अनि रामको चाहिँ अनुहार र फेस चाहिँ सुँघ्यो। अनि Ram held his breath for the while हैन, रामले हैन अब फर अ वाइल भनेको केही बेरको लागि हैन, his breath भने त आफ्नो सासलाई रोक्यो के, हेल्ड भनेको पक्रिनु, उसले चाहिँ आफ्नो सासलाई पक्रेर राख्यो के, यो चाहिँ भी टूमा छ होइन, पास्टको होइन, पक्रेर राख्यो होइन। Bear took him for the dead होइन। अब चाहिँ त्यो उसलाई बियरलाई, भालुलाई होइन, लाग्यो कि ऊ चाहिँ मरेछ भनेर के। अब यसरी सुतेछ सास रोकेर, अब उसले भालुलाई लाग्यो होइन कि ऊ मऱ्यो भनेर र होइन एन्ड मुभ अन होइन। अनि त्यसपछि ऊ चाहिँ गयो क्या त्यहाँबाट। मुभड अन भनेको ऊ गयो क्या। When the beer होइन, when the bear departed, यो भनेको when the beer departed जब होइन, वेन भनेको जब यहाँ लाग्छ, फेरि कहिले लाग्दैन, यो भित्र सेन्टेन्समा चाहिँ जबको अर्थ लगाउँछ। When the beer होइन डिपार्टेड, जब बियर अनि टाढा गयो होइन, अनि श्याम गोट डाउन होइन, श्याम चाहिँ जुन अर्को साथी थियो रुखमा चढेको थियो, त्यो गोट डाउन, त्यो रुखबाट ओर्ल्यो। एन्ड आस्क होइन, अनि सोध्यो, "What was the bear saying in your ear?" अब यसले चाहिँ एउटा के क्वेसन सोध्यो कि उसँग होइन, भालुले होइन तिम्रो कानमा चाहिँ के भनिरहेको थियो भन्यो कि उसले आफ्नो साथीलाई के। फ्रेन्ड, साथी, भालुले तिम्रो कानमा चाहिँ के भनिरहेको थियो भनेर रामलाई सोध्यो के। अनि रामले के रिप्लाई गर्छ होइन, राम रिप्लाइड होइन, रामले जवाब दियो होइन, it is shed होइन, यसले भने होइन, "Stay away from selfish friend" होइन। यसले चाहिँ के भन्यो भनेपछि स्टे अवे होइन सेल्फिस फ्रेन्ड, स्वार्थी साथीहरूबाट टाढा बस भनेर चाहिँ भालुले भन्यो भनेर उसले भन्यो कि फेरि उसलाई स्वार्थी साथीबाट टाढा बस भनेर उसले चाहिँ मेरो कानमा भन्यो भनेर उसले भन्यो कि।